र हामी अब बन्दीपुरको भ्रमणपछि अब यसो खानपानतिर लागौँ भनेर चाहिँ हामी खानपानको कार्यक्रमतिर गइरहेका छौँ। चेलीबेटीहरू, दाजुभाइ, बुवाहरू सबै एकातिर भई काटकुटको कार्यक्रम गर्दै हुनुहुन्छ। यता तरकारी तयार हुँदैछ, यता हाम्रा अग्रजहरूले लसुन फोक्दै हुनुहुन्छ, यता भने यता यी हाम्रो अब खाना पकाउनको लागि चाहिँ ग्यास चुलो एकदम तयार अवस्थामा छन्।
लाने नि घर लगे पनि
ल यता मोटर प्याज टमाटर काट्दै हुनुहुन्छ भने यता लसुन फोक्दै हुनुहुन्छ है। दिलदाई ल यता हेरिदिउँ ल, ल मामा यता हेरौँ त। ल आजको हाम्रो भर्खर भर्खर बन्दीपुर भ्रमण गरेर हामी यता बीच बाटोमा आएका छौँ। अब यसपछि घाँसीरुवा भन्ने ठाउँमा आएका छौँ र यसो खानपानको कार्यक्रम गरौँ, यसो रमाइलो गरौँ भनेर चाहिँ आज आफै पकाएर खाने भनेर हामी लागि परेका छौँ।
हामीले केही गरेका छैनौँ,
र वनभोज भन्दा हुन्छ।
वनभात खाने भनेर।
र त्यस लगत्तै हामी अब अर्को गन्तव्यतर्फ जान्छौँ। अब के के पाक्छ है त हेर्दै जानुहोस् होला। ल है, ल उले
एकदम मेरो चाहिँ भाइरल गराउनु है।
ल रामु दाई, रामु दाई,
उता।
ल त हाम्रो अब खानपानको कार्यक्रम सुरु भइरहेछ है। ल खानपानको कार्यक्रम यता ल खानपानको कार्यक्रम यता हाम्रो पाकेर पनि भ्याइसकेको छ है। यता पनि सकिन लागिसकेको छ। यता हाम्रो खाएर बस्नु भएको छ है। ल है ल ल यता हाम्रो आन्टीले चाहिँ आज मिठो खानेकुरा पकाएर खुवाउनु भयो हामीलाई। र अब हामी भर्खर भर्खर खाना खाइसकेपछि अब हामी बेगनास तालतर्फको यात्रातर्फ अगाडि बढिरहेका छौँ है साथीहरू। अब म तपाईँलाई बेगनास ताल को हाम्रो भ्रमण हजुरमाझ प्रस्तुत गरिरहेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ मादी नदी पुल। र हामीहरू यतिखेर मादी नदीमा रहेको पुलमा आइपुगेका छौँ साथीहरू। यो मादी नदी र त्यसमाथि रहेको यो पुल यी देख्न सक्नुहुन्छ तपाईँहरू। र अर्कोपट्टितिर यो अर्को मादी नदीमा नयाँ पुल बन्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अर्को नयाँ पुल निर्माणाधीन छ है, बन्दै गरेको छ है। मादी नदीमा नयाँ पुल बन्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यात्राको क्रममा हामीहरू यस्तै नाच्दै गाउँदै रमाइलो गर्दै हामी अघि बढिरहेका छौँ। यी हाम्रा साथीहरूको निकै नै सक्रियतापूर्वक नाचगान गर्दै अगाडि बढिरहनु भएको छ है। ल है साथीहरू, हामी अब हाइवेबाट बेगनास तालतर्फ जाँदैछौँ है। यो पोखरा हाइवे रहेको थियो र यो अब हामी चाहिँ अब बेगनास तालतर्फ गइरहेका छौँ है। हाम्रो बेगनास तालतर्फको यात्रा चलिरहेको छ है। हाम्रो बेगनास तालतर्फको यात्रा जारी छ साथीहरू। र यो चाहिँ मेरो फर्स्ट टाइम हो बेगनास ताल घुम्न आएको। यो चाहिँ मेरो पहिलो पटक हो। हामी बेगनास तालको गन्तव्यमा छौँ। बेगनास ताल नजिक नजिक आइपुग्न लागिसकेका छौँ साथीहरू। हामी गाडीमा बसेको गाडीको उसले गर्दाखेरि चाहिँ अलिक मोबाइल हल्लिएको छ है। बेगनास ताल त्यो चाहिँ पोखराबाट आएको भयो, बेगनास ताल जाने बाटो है। बेगनास ताल नजिकै आइपुगेका छौँ हामी। अब बेगनास तालतिर जाँदैछौँ साथीहरू। भर्खर भर्खर हामी बन्दीपुरबाट चाहिँ हाम्रो दोस्रो गन्तव्य हामी बेगनास ताल, जुन कास्की जिल्लामा पर्दछ। बजारहरू पनि लागेका छन्, विभिन्न टोपीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु बेगनास ताल हेर्न आउनुहुने दर्शकहरू पनि धेरै हुनुहुन्छ।
बेगनास ताल पाल्नुहुने महानुभावहरूलाई बेगनास ताल पाल्नुहुने महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। हामी फाइनली बेगनास तालतर्फ, बेगनास ताल नजिकै आइपुगेका छौँ साथीहरू। यो हाम्रो बेगनास ताल निकै नै सुन्दर रमणीय ठाउँमा रहेको यो हाम्रो बेगनास ताल, बेगनास लेक। र यहाँ बोटिङहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। हामी अहिले बेगनास तालमा आइपुगेका छौँ र बोटिङहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यी बोट धेरै पर्यटकहरू यी बोटिङ पनि गरिराख्नु भएको छ। निकै नै ठुलो विशाल क्षेत्रफलमा फैलिएको यो बेगनास ताल कास्की जिल्ला पोखरामा पर्दछ है। र हामी अब बेगनास तालको अवलोकन गरेर हामी अब फर्किने क्रममा छौँ। यसपछिको हाम्रो अब नेक्स्ट डेस्टिनेसन अर्को भिडियोमा पाउनुहुन्छ। हामी अब बेगनास तालबाट अब फर्किने क्रममा छौँ है साथीहरू। र हाम्रो दिनदिनैको भ्रमणको चाहिँ सम्पूर्ण भिडियो तपाईँले यस निर्भव 123 च्यानलमा पाउन सक्नुहुन्छ। हाम्रो यी गुरुजीले गाडीलाई ब्याक गर्न लागिराख्नु भएको छ है। हाम्रा सेयर सदस्य महानुभावहरू आउँदै हुनुहुन्छ है। र अब हामी बेगनास तालबाट फर्किन लागेका छौँ। अब बेगनास तालबाट फर्किरहेका छौँ है। र हामी अब बेगनास तालबाट फर्किरहेका छौँ, बेगनास तालबाट फर्किरहेका छौँ।